नमस्कार पत्रकार मित्रहरू, म इन्द्र लामा। अब आजको सन्दर्भ भनेको चाहिँ यो देशलाई नै एउटा ठुलो रोग लागेको छ। यो रोग के हो भन्दा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, भ्रष्टाचारको रोग। यो भ्रष्टाचारको रोग चाहिँ सर्दै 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 मोरङ जिल्लाको पनि यो क्षेत्र नम्बर 1 क को चाहिँ अब क सम्म चाहिँ आइपुगेको हामीले यहाँ उजागर गर्न गइरहेका छौँ। र सन्दर्भ रह्यो 2076 साल तपाईँको असार 24 गतेबाट अविरल वर्षा भई आएको बक्रा खोलाको बाढीको सन्दर्भमा हामीले पटक पटक पत्रकार सम्मेलनहरू पनि गरेका छौँ। हामीले चाहिँ अब तपाईँको सामाजिक सञ्जालमा पनि हामीले लगाएका छौँ, हामीले गरेका कार्यहरूको अपडेटहरू गरेका छौँ। र त्यसै सन्दर्भमा हामीले अब उक्त ठुलो काम गरे बापतको चाहिँ एउटा प्रदेश सरकारको अथवा हाम्रो माननीय कुलप्रसाद सामाजीले चाहिँ म छु तपाईँले गर्नुहोस् भन्ने एउटा चाहिँ आश्वासन दिएको हुँदा हामीले काम गरेका छौँ। र उहाँ खुद उपस्थिति भएर उहाँले बोलेका कुराहरू पनि हामीले एभिडेन्सहरू अगाडि राखिसकेका छौँ। त्यो बिचमा चाहिँ आएर साउनसम्म हामीले चाहिँ अब के छ त यसको प्रक्रिया, अब काम भइसक्यो, यसको पैसाहरू चाहिँ के भएको छ, यसरी कसरी निकासा गरिन्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरूले अब हामीसँग छैन, 75 74 75को चाहिँ 75 76को चाहिँ अब बजेटै छैन, अहिले क्ल्याप्स भइसकेको छ, अब 76 77मा लाउँला भन्ने खालको कुराहरू उहाँबाट आएको हुँदा अब 76 गएर हामीले बुझ्दाखेरि चाहिँ उहाँहरूबाट त्यस्तो कुनै पनि अब पैसा छैन, अब आउने नेक्स्ट कार्यक्रममा चाहिँ हामी सम्बोधन गर्छौँ भन्ने खालका कुराहरू पनि उहाँहरूले गर्नुभयो। र बिस्तारै बुझ्दै जाँदा उहाँहरूकै कर्मचारीबाट चाहिँ टङ स्लिप भएर चाहिँ 90 लाख रुपियाँ अगाडि लगिसकेको छ, अब यहाँ कहाँको पैसा छैन भन्ने खालको कुराहरू आउँदा हामीले ती 90 लाख चाहिँ कहाँ लग्यो भन्ने खालको कुराहरू हामीले उजागर गर्नका निमित्त अब यहाँ 16 लाख खायो भन्ने जुन एउटा आक्षेप लगाइएको छ, यहाँ टङ्कबहादुर बस्नेत, नारायण र इन्द्र लामालाई चाहिँ 16 लाख रुपियाँ ज्वाम भन्ने खालका चाहिँ केही यहाँका राजनीतिक पार्टीका विशेष गरेर मुखपत्र जस्तो काम गर्ने पत्रिकाका सम्पादक मित्रहरूले पनि यो कुराहरू राखेको हुँदा अब यो कपोकल्पित कुराहरू र यस्ता भ्रमपूर्ण कुराहरू सर्वसाधारणमा नजाओस्, यो कुरालाई चिरौँ, यो कुरालाई चिर्न आवश्यक छ भन्ने हिसाब सन्दर्भमा आज यो हामीले पत्रकार सम्मेलन राखेका छौँ। र मित्रहरू, अब यो 90 लाख रुपियाँ चाहिँ अब हाम्रो माननीय कुलप्रसाद सामाले चाहिँ के भनेर चाहिँ अब निकासा गर्नुभयो, उहाँले कहिले कतिखेर गर्नुभयो, या अब सम्पूर्ण कुराहरू चाहिँ अब केही छिन पछाडि कुरा गर्नुभन्दा पनि अघि मैले के कुरा गर्न चाहेँ भने यो 90 लाख रुपियाँ चाहिँ तपाईँहरूले कहाँ लानुभयो त? यहाँ हामी खोज्छौँ, हामी सूचनाको हक संविधान कन्स्टिट्युसन 2072 को 27मा चाहिँ लेखिएको रहेछ, सूचनाको हक पाउने अधिकार भनेको प्रत्येक नागरिकलाई छ भन्ने त्यो देखेको हुँदा हामी पनि अलिकति सचेत भएको हुँदा के हो यो कहाँसम्म छ हामी खोज्छौँ भन्ने कुरा गर्दा तपाईँलाई के मतलब, तपाईँलाई के मतलब, खोज्न आवश्यक छैन भन्ने कुरा उहाँले पनि राख्नुभएको हो। अब यसको प्रमाण भनेको मोबाइलमा उहाँले बोल्नुभएको छ, मोबाइल ट्याप गरेर हेर्दाखेरि सकिन्छ, त्यो पाउन सकिन्छ, नसकिने कुरा छैन। र मैले उहाँलाई तुरुन्तै उठे जवाब पनि दिएको छु, म यो देशको नागरिक भएको हैसियतले खोज्न खोज्या हो, के भएको छ यथार्थ कुरा। अब यो देशको नागरिकै होइन म भने नागरिकता मसँग छ, म नागरिकता लिएर तपाईँ कहाँ आउँछु, डिस्पोज गरिदिनु पर्यो, मेरो नागरिकता चाहिँ तपाईँले खारेज गरिदिनु पर्यो, अनि म नबोलौँला। होइन भनेदेखि यो मुलुकको संविधान 2072 दिएको कुरामा बोल्नु पाउने कि नपाउने भनेर मैले उहाँलाई फेरि प्रत्यक्ष रूपमा भेट्दाखेरि मैले भनेको छु र मैले एसएमएस गरेको कुराहरू पनि यहाँ जानकारी गराउँदै अन्य कुराहरू तपाईँहरूलाई लागेको जिज्ञासाहरू, तपाईँहरूलाई लागेको प्रश्नहरूको उत्तर मैले दिनु पऱ्यो फेरि पछाडि दिने यहाँहरूलाई जानकारी गराउँदै अब उता चाहिँ अब सम्पूर्ण कुराहरू राखिदिनको लागि म नारायण बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म नारायण बस्नेत। बडा खुसी पनि लागिरहेछ स्मरण गर्दाखेरि। भन्नै पर्छ अहिले 16 लाख ज्वाम भनेर पत्रकार साथीहरूले एउटा पत्रिकामा, राष्ट्रिय समाचार पत्रमा आएको रहेछ। अत्यन्त खुसी लागेको छ। यस्ता कुराहरू सञ्चारकर्मीहरूले उजागर गर्दै जानुपर्छ। तर 16 लाख खायो भनेर भन्दाखेरि विधिवत के हो त, प्रमाणका आधारमा लेखिदिएको भए अलिकति राम्रो हुन्थ्यो। कोशी वक्राह नियन्त्रण कार्यालय विराटनगरमा हामीलाई गत आर्थिक वर्ष 75-76मा विपदमा काम गरियो, बजेट नभएको हुनाले अब आउने आर्थिक वर्ष 76-77मा तपाईहरूले सम्झौता गरेर यसको निकासा गर्ने भनेर विराटनगर बोलाइयो। बोलाउँदाखेरि अघि मेरो पूर्ववक्ता मित्रले भने जस्तै 90 लाख निकालेको कुरामा सूचना आयो। तर त्यहाँ 90 लाख निकालियो, प्रक्रिया सही छ छैन, कसले निकालो, को उपभोक्ता समिति बनाऊ, कहाँ कहाँ काम भयो, त्यो सम्बन्धित निकायको ध्यान जानु जरुरी छ।
र अर्को कुरा, नारायण बस्नेतले झुवाम पारो 16 लाख भनेर भनिएको छ। कुन निकायले नारायण बस्नेतलाई चेक दियो? मलाई त व्यक्तिले चेक दिएको छ एउटा 16 लाखको। मलाई भदौ 25 गते 10 लाखको चेक टङ्कबहादुर बस्नेतको नाममा नेपाल बङ्गलादेश ब्याङ्कको चेकमा मेरो नाममा चेक काटिएको छ र भदौ 30 गते नै फेरि अर्को चेक काटिएको छ। भदौ 25 गते चेक साट्न भनेर जाँदाखेरि व्यक्तिले काटिएको चेक छ, कुनै कार्यालयले, कुनै कोशी बक्रा नियन्त्रण कार्यालयले चेक काटेको होइन। त्यो चेक साट्न जाँदाखेरि चेकमा मौजुद रकम नभएको हुनाले पटक पटक जाँदा पनि रकम मौजुद नभएपछि मैले नेपाल बङ्गलादेश ब्याङ्कका म्यानेजरलाई कतै यो सिग्नेचर पनि मिलेको छैन कि भनेर चेक गराउन लाग्दाखेरि अहिले पनि चेक गर्न सकिन्छ, हामीसँग फोटोकपी गरेर राखेका छौँ चेक यसरी कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। व्यक्तिले दिएको चेक छ। पटक पटक हामीले गएर सिग्नेचर मिलेन, मिल्यो कि मिलेन भनेर भन्दा पनि सिग्नेचर पनि नमिलिएको चेक दिएको रहेछ। त्यसपछि हामीले राष्ट्रिय ब्याङ्कसँग सहकार्य गरेर के छ राष्ट्रिय ब्याङ्कको नीति राज्यमा, चेक क्लाइन्टले कुनै एउटा मानिसलाई चेक दियो, चेकमा पैसा छैन, सिग्नेचर मिलेन भने त्यो चेक लिनेको जवाबदेही हुँदैन, के छ नीति नियम भनेर राष्ट्रिय ब्याङ्कलाई सोद्धाखेरि राष्ट्रिय ब्याङ्कले बनाएको नीति पठाएपछि हामी फेरि पुनः यो चेक चाहिँ चेक अनादर भयो भनेर हामीले फेरि असोज 16 गते नेपाल बङ्गलादेश ब्याङ्क धरान शाखामा गएर निवेदन हाल्यौँ, चेक अनादर गरियोस्, कालो सूचीमा राखियोस्, निज आधारशिला सप्लायर्सका मालिक रविन्द्र पौडेललाई चेक अनादर गरी उहाँलाई कालो सूचीमा राखियोस् भनेर निवेदन दियौँ। निवेदन दिए पश्चात फेरि हामीलाई नेपाल बङ्गलादेश ब्याङ्कले असोज 30 गते हामीलाई धरानमा बोलाइयो। धरानमा हामी जाँदाखेरि माननीय कुलप्रसाद सामा, केपी चम्लागाई उहाँकै पिए, त्यस पछाडि रविन्द्र पौडेल लगायत धेरै मानिसहरू बस्नुभएको थियो। त्यहाँ पनि विविध कुराहरू उठान हुँदाखेरि मैले के भने सारा मानिसको बाँस काटिएको छ, उहाँहरूले पैसा माग्न खोज्नु हुँदै थियो। मैले त्यतिखेर प्रतिकार गरेँ, तपाईँहरूलाई पैसा अहिले चाराना पनि हामी दिन्नौँ, मानिसहरूका बाँस काटिएका छन्, रोजीरोटीका कुरा छन्, विविध खर्चका कुरा छन् भने तपाईँहरूलाई पैसा दिन्नौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर भन्यो। के को पैसा दिने उहाँहरूलाई? त्यो पनि मैले उहाँहरूलाई शीर्षक वाइज दिन लायक पनि देखिनँ। त्यस पछाडि हामीलाई नेपाल बङ्गलादेश ब्याङ्कले नै आफ्नै म्यानेजर्स चेक 16 लाखको दिएर हामीले 16 लाख रुपियाँ पैसा निकालेकै हो। तर यो 16 लाखको कहानी गर्नुहुन्छ भने असार मसान्तमा पैसा छैन भन्ने कार्यालयमा अनि यता कता पत्र पत्रिकामा आइरहेको छ, जनताले तटबन्धन गरे, नारायण बस्नेतले 16 लाख झ्वाम पारो। त जनताले तटबन्धन गरियो भने जनताबाट सङ्कलित भएर गएको रकम विनियोजित गरेर कपोकल्पित मान्छेलाई उभ्याएर किन सम्बन्धित निकायले बजेट निकासा गर्यो? प्रक्रिया गलत छ। को उपभोक्ता समिति गठन भयो, हरेक कुराको प्रक्रिया हुन्छ र त्यसको पनि सम्बन्धित निकायले छानबिन गरोस् भनेर भन्ने कुरा हो। अघि साथीले भन्नुभयो 90 लाख रुपियाँ निकालेकै छ बक्रामा। बक्राबाट असार मसान्तमै एकैचोटि 4-5 ठाउँ कहाँ कहाँ देखाए, हामीले केही फोटो खिचेर राखेका छौँ। झप्परतलमा बाँसको टाट्नो लगाइएको छ, जहाँ त्यहाँ खत्रै थिएन, पुलदेखि उँभो हेर्न सक्नुहुन्छ। टाली भट्टामा लगाउँदा लगाउँदै फेरि लगाउन छोडो। त्यस पछाडि यहाँ सुन्दरी चोकदेखि यता यो पत्री मौलीबारी भन्ने ठाउँमा पनि लगाइएको छ र उर्लाबारी 8 सन्ताल टोलमा नि लगाइएको छ। र उहाँहरूले कम्तीमा उहाँहरू सरकार पक्षको काम त्यत्रो भएको छ, सारा कुराको व्यवस्थापन गर्नुपर्ने छ, समयमै किन उहाँहरूले उजागर गर्नु भएन? अब मलाई एउटा कुरा तपाईँहरूसँग कुरा गर्दा गर्दै फ्ल्यास प्रिन्ट हानौँ। 73 साल असार 14 गते त्यही ठाउँमा 500 मिटर अगाडि भयावह बाढी गएको थियो, तपाईँहरूलाई पनि जानकारी होला। त्यतिखेर पनि नारायण बस्नेतले सुरेश साक्यको मोटरसाइकलमा पछाडि बसेर उर्लाबारीबाट दुर्गापुरी आउँदाखेरि दिल्ली नेउपानेसँग मैले आफैले ऋण जमानत गरेर त्यो भयावह स्थितिमा स्काभेटर ल्याएर त्यहाँ ड्याम बाँधेर मेरो आफ्नो श्रीमती बिरामी भएको बेला म उपचारार्थ जब खोलो नियन्त्रण भयो म गएँ। त्यस पछाडि म उपचारार्थ गरेर म आफ्नो घरमा आएँ। घरमा आएपछि पटक पटक यो निकासा भयो भएन भनेर भन्दाखेरि अहिलेका हाम्रा उर्लाबारी
नेकपा
नगर कमिटीका नेकपा अध्यक्ष उमाकान्तजीले आएको छैन भनेर भन्नुभयो। गर्दै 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 फागुन पुग्यो। फागुन पुगेपछि के हो त यो कुरा भनेर भन्दाखेरि त्यतिखेर तत्कालीन जल उत्पन्न दैवी प्रकोप विराटनगर कार्यालय थियो। अहिले त्यही कार्यालयलाई कोशी वक्राह नियन्त्रण कार्यालय भनेर नाम चेन्ज गरिएको हो। त्यतिखेर उहाँले असार 27 गते भुक्तानी लिनुभएको रहेछ। असार 27 गते भुक्तानी लिनुभएको रहेछ। फागुनमा उहाँले छेर्नु पर्यो, उहाँले तिर्नु पर्यो। र यसपालि पनि सेम त्यही कथा भयो, तर यसपालि छेर्नु होइन, उहाँहरूले छाद्नु भएको छ, पचाइसक्नु भएको कुरा उकाल्न लगाएका छौँ। र जनताका जति पनि बाँस काटिएका छन् ती बाँसका पैसा दिएको छौँ हामीले, रोजीरोटीका पैसा दिएका छौँ भनेदेखि त्यही शीर्षकमा कति निकाल्नुभयो उहाँहरूले त 16 लाख व्यक्तिले चेक दिनुभयो हामीलाई, कार्यालयले दिएको होइन, तर त्यही शीर्षकमा कति निकाल्नुभयो यकिन थाहा छैन। त्यो हेरौँ भनेर भन्दाखेरि आज जे हुनु भइगयो, यहाँ भोलि जोडिँदै जाँदाखेरि भरे अख्तियारमा जाला, यहाँ हाम्रो मन्त्री ऊर्जा मन्त्री वर्षमान पुनसम्म पर्नुहुन्छ, को हो हिमाल म जान्दिनँ। प्रदेशका हिमालको कुरा आयो, जिल्लाका गणेश उप्रेतीको कुरा आयो, जिल्लाका ऋषिकेश पोखरेलको कुरा आयो। त कम्तीमा उहाँहरू राजनीति नेतृत्वमा बस्नुभएको, उहाँहरूको सरकार छ, कुलप्रसाद सामा भनेको सरकार पक्ष हो, उहाँले आएर बोरा ओढेर हेर्नुभएको छ स्थलगत, तर पैसा कार्यालयबाट निकासी हुन्छ हुँदैन भनेर सोध्ने कुरामा कसलाई, साधारण एउटा सन्थाललाई सोध्नुपर्ने कि नारायण बस्नेतहरूले माननीयलाई सोध्नुपर्ने? माननीयलाई पटक पटक फोन गरेर सोद्धाखेरि जे हुनु राम्रो भयो, विपदको व्यवस्थापन भयो, नारायणजी यसै उसै गरेर मिला। कति हल्का कुरा। नागरिकले, यो राज्यका नागरिकले कर तिरेका छन्, त्यो सङ्कलित भएर कर ढिकुटीमा गएपछि बजेट विनियोजित हुन्छ भने हरेक कुरामा करप्सनै करप्सन छ। कम्तीमा उत्तरदायित्व के, कसलाई सोध्ने? अब यहाँ म कता यता कता पत्रिकामा छासछुस सुन्दैछु, वार्ड अध्यक्षलाई थाहा छैन अरे, थाहा छैन अरे त्यो पाइलिङको। यो बडा अचम्मको कुरा। साँच्चै उहाँ निदाउनु भएको कि जानाजान निदाउनु भएको? सारा संसारलाई थाहा छ, मिडिया कर्मीहरू साथीहरू आउनुभयो, पुलिस प्रशासनलाई थाहा छ, राजनीतिक नेताहरूलाई थाहा छ, जनप्रतिनिधिहरूलाई थाहा छ, अनि अहिले थाहा छैन भनेर भन्ने उहाँहरूकै जस्तो कुरा हो भने हामीले कुनै सरकारी निकायबाट चेक ल्याएर भ्रष्टाचार गरेको छैन, व्यक्तिले दिएको, व्यक्तिसँग मेरो करोडौँको कारोबार हुनसक्छ, करोडौँको कारोबार हुनसक्छ। कम्तीमा यो राज्यको चौथो अङ्ग भनेको पत्रकारिता जगतलाई भनेर भनिन्छ, कम्तीमा अलिकति चोखो चाहिँ बनाऊ साथीहरू भनेर भन्न चाहन्छु, सम्बन्धित निकायमा गएर। अब अर्को कुरा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, पटक पटक माननीय कुलप्रसाद सामाले त्यही बक्रा खोलाको धारमा बसेर खोलो सुवा सुवा आइरहेको अवस्थामा त्यतिखेरै उहाँले उजागर गर्नुभयो, वर्षमान पुनले यसपालि बक्रामा 8 करोड हाल्नुभएको छ, 8 करोडले पुग्दैन, यहाँ 8 अरब चाहिन्छ भनेर उहाँ कुर्ली कुर्ली भुइँ छोडेर बोल्नुभएको थियो। अहिलेसम्म त्यो 8 करोड कहाँ कहाँ काम गर्नुहुँदैछ उहाँहरूले? अब फेरि असार मसान्तमा एकैचोटि प्रक्रिया मिलाएर गलत ढङ्गमा कपकल्पित मान्छे उभ्याएर अब निकासा गर्ने होला नि। त्यो पैसा उहाँहरूको पैतृक सम्पत्ति बेचेर त उहाँहरूले ढिकुटीमा सङ्कलित गर्नुभएको होइन होला भने कम्तीमा तपाईँ हामीले सोच्न बाध्य हुनु पर्यो। र यता कता म सुन्दैछु, म पनि उर्लाबारी नगरपालिकाकै नागरिक भएको हैसियतले यो उर्लाबारी नगरपालिकाको खानेपानीमा को ठेकदारले काम गर्नुभयो त्योसँग सरकार भएन, लगभग एराउन्ड 50 लाखको बजेट प्रदेशबाट कुलप्रसाद सामाको पहल कदमीमा ल्याइयो अरे, तर 23 लाखमा काम भयो अरे। त्यहाँ पनि निरीक्षण गरियोस्, ग्राभेल गरेको हेरियोस्, सम्बन्धित निकायको ध्यान जाओस्। अर्को कुरा, किसान चोकमा 50 लाखको एराउन्डमा 3 किलोमिटर पत्रिकामा मैले भेटेको थिएँ, पत्रिकामा छपाइएको थियो, बहुत ठुलो पुरुषार्थ काम गरे जस्तो उहाँहरूले मनन गर्नुभएको छ, हिमाल चढे जस्तो। ग्राभेल गर्न 3 किलोमिटर ग्राभेल गर्न 50 लाखको बजेट निकासा गर्नुभयो। अब हामी के देख्छौँ भने हाम्रो गोजीको प्रत्यक्ष गयो भने मात्रै हाम्रो पैसा गयो भनेर भन्ने सोच्छौँ, तर हामी यहाँ बसिराख्दा पनि राज्यलाई हामीले कर तिरिराखेका छौँ। त्यो कुरा कम्तीमा हामी सबैले मनन गर्नु जरुरी छ।
र यस्ता अब तपाईहरुलाई म स्मरण गराउँछु, यही उर्लाबारी नगरपालिकामा वाडाको बजेट 17 लाखको काम गर्नु पर्दाखेरि मलाई पनि उपभोक्ता समितिको सदस्यमा राखिएको थियो। त्यतिखेर मैले यो उर्लाबारीवासीलाई अत्याधिक मार पर्यो, यो अपनत्व गराउने बहानामा मेरो छिमेकी, मेरो मामलीलाई अपनत्व गराउने बहानामा 35% देखि 45% सम्म पैसा उठाउनु जरुरी छैन, त्यही पैसाले पुग्छ भनेर भन्दाखेरि दुई पक्षको मानिसहरूको उपस्थिति भयो। एउटा पक्ष भनेर भनौँ नारायण बस्नेतले भनेको कुरा सही, नारायण बस्नेतले दिनुपर्छ। त्यतिखेर मैले भने यदि पुगेन भने नीतिगत कुरामा जुन उपभोक्ताबाट सङ्कलित गर्ने रकम म आफू त्यहाँ हाल्छु, किनभने नगरपालिकाले नीति बनाइसकेपछि उपभोक्ताबाट उठ्ने रकम नराखिकन कार्य सञ्चालन हुँदैन। मैले आफ्नो खल्तीको पैसा हाल्छु, नपुगेको पैसा म बेहोर्छु भनेर मैले काम सुरु गर्दा मलाई एक पैसा घर घरान लागेन। मैले मेरो घरको हालेर गरेँ भनेर यहाँ पुरुषार्थ हुनु छैन। एक पैसा नलागिकन अन्य बाटोभन्दा छि भन्ने बाटो छैन। अहिले पनि निरीक्षण गरियोस्, किन त्यहाँ उपभोक्तासँग पैसा उठाउनु परेन? पुग्यो त। नारायण बस्नेतले घर जग्गा बेचेर त पक्कै हालेन। त्यस पछाडि त्यही कुरालाई टेकअप गरेर फेरि यो दुर्गापुरीबाट जाने बाटो, दुर्गापुरीबाट राजघाट चौतारो हुने बाटोमा पनि सडक बोर्डको 13,44,372 रुपियाँ 52 पैसाको बजेट आएको, 52 पैसाको बजेट आएको, तर त्यहाँ 5,76,000 रुपियाँ उपभोक्ताबाट उठाउनु पर्ने रकम त्यहाँ मलाई उत्साहित भएर उपभोक्ताहरूले नारायण बस्नेतलाई अध्यक्ष बनाउनुपर्छ भनेर अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, चोकैमा बोर्ड लागिरहेछ त्यहाँ।
त्यो अहिले अब नारायण सर अरू विषयलाई अहिले छोडिदिउँ होइन, जस्तो मुख्य विषय जुन अहिले यो 16 लाखको छ होइन, 90 लाख रुपियाँ निकासा गर्यो 16 लाख।
हजुर
अब तपाईँले आफै भन्नुभयो हामीले व्यक्तिबाट चेक लियौँ भनेर होइन, तपाईँले लिनुपर्ने त व्यक्तिबाट होइन, किन लिनुभयो?
हजुर हजुर, होइन, व्यक्तिबाट लिने भनेर भन्दाखेरि उहाँ व्यक्तिले चाहिँ 90 लाख रुपियाँ निकासा लिनुभएको रहेछ कार्यालयबाट।
अनि जस्तो तपाईँ आफै पनि त गलत हुनुभयो नि त, कार्यालयबाट लिनुपर्ने कुरा तपाईँले व्यक्तिबाट किन लिनुभयो भन्ने प्रश्न हो कि।
व्यक्तिबाट लिने कुरामा त कार्यालयले नै व्यक्तिलाई निकासा दिइसकेपछि व्यक्तिलाई बोलाएर कार्यालय मार्फतबाट व्यक्तिले दियो चेक, कार्यालयबाट त।
त्यही त गलत त सुरुमै देखिहाल्यो नि, जब कि तपाईँहरूले काम गरेको तपाईँहरू मार्फत जानुपर्ने थियो होइन।
अब यसको मतलब व्यक्तिले त्यही
तपाईँहरूको नि सरसर्ती हेर्दाखेरि कहाँनिर चाहिँ तपाईँहरूको कुरा मिलेन, त्यस पछाडि यो कुराहरू चुलिँदै गएको हो नि होइन।
सुन्नु न, हजुरको कुरा अलिकति मैले क्रस गरेँ, हजुरको कुरा अलिकति मैले अलिकति भन्न चाहेँ, अलिकति हजुरको कुरा अलिकति मैले भन्न चाहेँ के हो भनेदेखि कुरा, त्यही काममा कुनै एउटा व्यक्तिले बजेट निकासा कार्यालयबाट गरिसकेपछि अब म जतिको नागरिकले फेरि त्यही काम देखाएर कार्यालयबाट पैसा लिनुपर्ने तपाईँको भनाइ?
यो चाहिँ के भन्नुहुन्छ यो विषयमा तपाईँहरूले यो कुरा यति मात्र सुन्नुहोस् न सर। तर जसले गलत तरिकाले निकाल्यो त्यो बेला तपाईँले त्यति बेलै त्यसलाई पक्रिनु पर्थ्यो नि त।
त्यही पक्रिने कुरामा त उहाँले चेक दिनुभयो त, पक्रिने कुरामा त चेक दिनुभयो त।
यो यसो छ, हामीले व्यक्ति रूपमा मात्रै लिनुभन्दा पनि यो अब माननीय प्रदेश सांसद माननीय कुलप्रसाद साम्बा, उहाँको सहयोगी नेकपा नेता डी हाम्रो तिवारी सर हुन्छ, नाम के हो समथिङ, तिवारी सर, ईश्वरी प्रसाद तिवारी, उहाँहरू सबैले अब यो हामी जाने बेला पनि भयो, तपाईँले जे गरेर भए पनि अब यो तपाईँले चेक बुझ्नुपर्छ, यसमा केही फरक पर्दैन भन्ने कुरा उहाँहरूको आधिकारिक मान्छे।
अनि डी तिवारी, डी ईश्वरी प्रसाद तिवारी,
अब हामी कसलाई मान्नुपर्ने त हामीले?
जस्तो त्यो बेला 16 लाख निस्किएको भए तपाईँहरू यो आवाज उठाउनुहुन्थ्यो त?
कुन 16 लाख निक्लेको भए
जुन त्यो चेकबाट सहज हिसाबले तपाईँहरूले पैसा निकाल्न पाउनु भएको भए अहिले जसरी बोलिराख्नु भएको छ त्यसरी बोल्नुहुन्थ्यो त?
हामी बोल्थ्यौँ,
तर यो त धेरै अगाडि बोल्नु पर्थ्यो नि त। फेरि
तपाईँ हेर्नुहोस् न चेक कहिले साटिएको छ, तपाईँ हेर्नुहोस् न, धेरै अगाडि भन्नुहुन्छ, चेक
त्यो चेक साट्नुभन्दा अगाडि बोल्नु पर्थ्यो होइन र?
यसो छ, यसमा यसो छ, प्रत्येक पटक, प्रत्येक नारायण सर, प्रत्येक पटक
नसाटी बोलिदिनु, चेक नसाटी बोलिदिनु भन्नु त, चेक साटिनु पर्यो नि।
होइन, जस्तो कि 90 लाख रुपियाँ निकासा भयो भन्ने त चेक साट्नुभन्दा अगाडि थाहा थियो नि तपाईँहरूलाई, थिएन र?
हामीले।
तपाईँहरू त त्यहाँ गएर छलफलमा बसेको मान्छे होइन, छलफलमा बस्दाखेरि तपाईँले नै भन्नुभयो कार्यालयकै एकजनाले आएर भने 90 लाख रुपियाँ निकासा भइसक्यो भन्ने सुन्यौँ हामीले भन्नुभयो।
हामीले त्यसबारेमा नि कुरा उठान गरेको हो हामीले।
त्यो बेला चाहिँ किन बोल्नु भएन? त्यो बेला पत्रकार सम्मेलन किन गर्नु भएन जब कि तपाईँहरूलाई यो 16 लाख रुपियाँ निकासा गर्न झमेला भयो अथवा भनौँ चेकमा समस्या भयो?
यो त हाम्रो मात्रै दायित्व होइन होला नि, यहाँ लिपुलेकका कुरा आउँछन्, यहाँ एनसिएल टावरका कुरा आउँछन्, यो सबै नारायण बस्नेतले थेक्न सक्छ होला यो नेपालभरि? यो त तपाईँहरू पनि लागि पर्नु पर्यो।
त्यही त तपाईँलाई त जानकारी भएको कुरा त तपाईँले सार्वजनिक गर्नु पर्यो, किन ढिलाइ गर्नुभयो भन्ने कुरा हो।
जानकारी भएको कुरा त हामीले कुलप्रसाद सामालाई
ठिक छ, यो कुरा पनि ठाउँमा छ, त यो कुरालाई पनि अहिले यतिकै छोडिदिउँ। अर्को कुरा भनेको तपाईँहरूले होइन 90 लाख रुपियाँ निकासा भयो भन्नुभयो है, यो चाहिँ सप्रमाण हो कि त्यही मान्छे व्यक्तिले बोलेकै हिसाबले मात्र भन्नुभएको?
त्यो त सम्बन्धित कार्यालयमा गएर कसको नाममा निकासा भएको छ असार मसान्तमा भनेर भन्दा त कागजी कुरा देखिहाल्छ त।
हामीलाई चाहिँ बाउन्ड्री लगाइयो त्यतिखेर,
त्यो तपाईँहरूले हेर्नुभएको छ कि छैन भन्न खोजेको मैले।
त्यो नहेरे पनि त कार्यालयमा भएको कुरा त निक्लिन्छ नि त।
अब यस्तो त्यो हेर्ने काम चाहिँ हाम्रो
जनतालाई सूचनाको हक निहित गरेको छ राज्यले।
हामीलाई त्यतिखेर बाउन्ड्री लगाइयो। त्यतिखेर लक्ष्मी के भन्छ हाम्रो त्यो डी साहब कुलप्रसाद सामा नेकपा नेता हाम्रो कुलप्रसाद चौलागाई, केपी चौलागाई लगायत त्यहाँको इन्जिनियर सबैजनाले चाहिँ अब तपाईँहरूले यो अहिले हेर्नु आवश्यक छैन भनेर उहाँले नदिए के जबरजस्ती गर्नु मिल्छ हामीले?
तपाईँहरूले चाहिँ जुन 16 लाख रुपियाँ आएको छ नि, जुन त्यो काम गरेकै पैसा पाउनु भएको, तर त्यो चाहिँ खायो भनेर मिडियामा आएको भनेर चाहिँ आपत्ति जनाएको खासमा।
यो
तपाईँहरू सोध्न सक्नुहुन्छ नि, जसका बाँस काटिए ती उहाँहरूले भुक्तानी पाउनु भएको छ छैन?
त्यो पैसा के भयो? 16 लाख चाहिँ के गर्नु?
16 लाख कहाँ कहाँ के के गर्नुभयो त्यो पनि भनिदिनुहोस् न।
जसले बाँस काटिएका छन्, बाँस काटिएका पैसा भुक्तानी भयो भएनन्, त्यहाँ काम गर्ने मान्छेले रोजीरोटी पाए पाएनन्, सम्पूर्ण कुराहरू गरिसकेपछि राज्यले भुक्तानी गरेको कुरा एउटा व्यक्तिलाई होइन प्रक्रिया गलत ढङ्गले भुक्तानी गर्छ भनेदेखि फेरि हामी राज्यसँगै भुक्तानी लिनुपर्ने।
जस्तो मेरो एउटा प्रश्न छ, जस्तो तपाईँहरूले त्यहाँ खोलामा बाढी आएर बाँध बाँधिन्जेलसम्म विभिन्न पत्र पत्रिकामा प्रचार प्रसार गरेर पत्रकार बोलाउनु भयो होइन, तर त्यो 16 लाख आइसकेपछि तपाईँले हिसाब सार्वजनिक किन गर्नु भएन?
हजुर हजुर हजुर। हिसाब सार्वजनिक गर्न यहाँ हेर्नुहोस् न कुन मितिमा यहाँ भएको छ, कुन मितिमा भएको छ? असोज 30 गते, त्यस पछाडि चाड लाग्यो, असोज 30 गते हेर्न सक्नुहुन्छ। असार मसान्तमा पैसा बजेट निकासा हुन्छ कार्यालयबाट, कर्मचारीको मिलेमतोमा, राजनीतिक दलको आडमा भने कुन बेला चाहिँ गर्नुपर्ने हामीले पत्रकार सम्मेलन गऱ्यौँ त, हजुरहरूलाई बोलायौँ।
अब आधिकारिक त्यो हिसाब सार्वजनिक चाहिँ कहिले गर्नुहुन्छ त्यो 16 लाखको?
16 लाखको हिसाब सार्वजनिक भइसक्यो त, तपाईँले नबुझ्नु भएको हो कि त्यही कामको लागि आएको हो। तर 16 लाख मात्रै होइन, हामीलाई आशंका बढेर जान थालिसक्यो। धेरै पनि निकासा गर्नुभएको छ कि त्यो पनि कुरा हामी खोज्दैछौँ। तपाईँहरूले पनि पक्कै साथ दिनुहुन्छ भनेर भन्ने लागेको छ।
तपाईँहरूले पहिला जुन आफ्नै लगानीमा गर्नुभएको थियो होइन, त्यही पूर्तिपार्ती गर्नुभयो भन्नुभएको नि त।
हजुर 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 हजुर।
अब यो जुन आरोप छ नि तपाईँहरूले लाउनु भएको प्रदेश सांसदमाथिको, त्यो चाहिँ के हुन्छ त? अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
अब यो हामीले आरोप भन्दा पनि नि सम्बन्धित निकायमा गएर कागजी प्रक्रियागत ढङ्गले हेर्दाखेरि जानिहालिन्छ, नजान्ने कुरै हुँदैन।
आजको यो मुख्य तपाईँहरूको पत्रकार सम्मेलनको विषयवस्तु भनेको तपाईँहरूमाथि लागेको गम्भीर आरोपहरू, जस्तो कि 16 लाख रुपियाँ चप्कायो भन्ने कुरा पत्र पत्रिकामा आयो, यो चाहिँ निराधार हो भन्ने एउटा मुख्य हो भने अर्को कुरा सासंदले नै यही विषयलाई लिएर चाहिँ 90 लाख रुपियाँ लिएको छ भन्ने हो होइन त?
हजुर हजुर। यही विषयलाई मात्रै होइन, बक्रा शीर्षकमा कहाँ कहाँ उपभोक्ता समिति, कुन कुन उपभोक्ता समिति गठन गरेर होइन त्यहाँबाट कार्यालयबाट बजेट निकासा गर्नुभएको छ असार मसान्तमा।
तपाईँहरूले जुन सामाजिक सञ्जालमा होइन त्यो जुन समाचार आएपछि समाचारको खण्डन गर्नुपर्नेमा किन पहिला सकिसकेको कुरा पत्रकारको किन फेरि भिडियो हाल्नुभयो तपाईँहरूले? त्यसमा पनि मुद्दा मामिला गर्ने भन्ने कुरा आइरहेको।
होइन, यो त अब हामी अब उहाँले निकाल्नुभयो, अहिले अदालत कुदिहाल्ने कुरा आउँदैन। यसमा हामी छलफल गरिरहेका छौँ, हामी मुद्दा हाल्छौँ। निराधार कुरामा कपकल्पित कसैको फोटोकपी गरेर अरूलाई भ्रामित पारिन्छ भनेदेखि हामी प्रक्रियागत ढङ्गले नीतिगत हिसाबले हामी जान्छौँ अदालत, त्यो पक्का हो। ढिलो छिटो हामी यो राज्यको मानिस, हामी नीतिगत कुरामा कानुनी प्रक्रिया अनुसार जान्छौँ।
अन्त्यमा अब हाम्रो पत्रकार सम्मेलनको अन्त्यमा आएको छौँ, के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिलेसम्म जुन भ्रम छरिएको छ यो हाम्रो जनप्रतिनिधिहरूले मैले यति बजेट ल्याइदिएँ, उति ल्याइदिएँ, यसरी दिएको, मैले यहाँ यति पैसा दिएको भन्ने छ। यो उहाँहरूले आकाश च्यातेर पैसा झारेर यहाँनिर बजेट दिएको होइन। यो पैसा भनेको तपाईँ हामी जस्तै सम्पूर्ण सर्वसाधारणदेखि लिएर सबै यो एउटा निश्चित भूभागमा बस्ने नेपाली नागरिकहरूले तिरेको करबाट सङ्कलित भएको रकमलाई उहाँहरूले यहाँ यति यहाँ यति भन्न मात्रै यसो भन्ने कार्य मात्रै भएको हो। त्यसैले गर्दा यत्रो यो भ्रम म प्रदेश सांसदले मैले यति पैसा यहाँ ल्याइदिएको छु, दिएको छु भन्ने कुराहरू अब आइन्दा यस्तो खालको कुराहरू नगरियोस् र सर्वसाधारणले पनि के कुरो बुझ्नु पर्यो भने सरकारले दिएको होइन, तपाईँ हामीले नै बुझाएको कुरा हो। सही सदुपयोग भयो कि भएन भन्ने कुराहरू चाहिँ खबरदारी गर्नुपर्छ र यसरी नै गर्दै जानेछौँ भन्ने कुरा छ अन्तिम कुरा मेरो।
तपाईँ के भन्नुहुन्छ अन्तिममा?
म त तपाईँहरू आइदिनु भयो, पत्रकार साथीहरूले पनि यो राज्यको चौथो अङ्ग हो, तपाईँहरू आइदिनु भयो, खुसी भयो। तपाईँहरूले पनि आफ्नो ठाउँबाट कलम चलाउने कुरा, युट्युबर साथीहरूले पनि युट्युबरबाट नागरिकहरूलाई सुसूचित गर्ने कुरा लागि परिदिनुहोस्। यस्ता खालका कार्यहरूको भण्डाफोर गर्नुपर्छ र भ्रमिक कुरा कथा कदाचित कपोकल्पित कुराहरूलाई लिएर कहिल्यै पनि कसैलाई युगोगत हिसाबमा जानु हुँदैन, तथ्यपूरक कुरामा जानुपर्छ। भएको कुरालाई सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु।